भाग्यको खेल पनि है। 19 वर्ष अगाडि टुटेको सम्बन्ध आज जोड्दैछु म। 19 वर्ष अगाडि मेरो दिदीले एउटा सम्बन्ध तोड्नुभयो। त्यही सम्बन्धको चिनो आज मामा भन्दै मलाई खोज्दै आएको छ। सानो छँदादेखि उनी एक्कासी दिदी भेनाको सम्बन्धले कहाँ पुर्यायो पुर्यायो। म त सानै थिएँ, केही कुरा बुझ्न नि पाएन। तर आज मामा भन्दै टिकटक लाइभमा कमेन्ट आउँदा म अचम्म परेँ। सम्बन्ध जतिसुकै टाढा भए पनि आफ्नो मान्छेले बोलाउँदाको त्यो आवाज बेग्लै हुँदो रहेछ।
So everyone, hello, sorry everyone, योभन्दा अगाडिको भिडियोमा चाहिँ अलिकति मैले मुखसुख छाडेँ, यताउता गरेँ, अलिकति रिस राग भन्ने कुरा त्यस्तै भइरहेको थियो। सो आज चाहिँ म यहाँ लाइभ बसिरहेको थियो, एक्कासी जेसालाई भेट्थ्यौँ भन्ने कुरा भयो क्या। लाइभ बस्दा बस्दै कुरा भयो, अनि त्यहाँबाट यहाँ ट्याक्क लाएर चल्दिएको अब जेसालाई भेट्न 10:44 गएछ। आम्मा,
अब तपाईँ जेडी खाने कि ओडी खाने भन्नु?
म केही खान्न नि, म केही खान्न। Milk coffee, okay okay, milk coffee खान्छु, मिल्क कफी।
दाइ हाम्रोमा मेसी आएको छ नि फेरि, तपाईँकोमा रोनाल्डो छ कि छैन? हाम्रोमा मेसी आएको।
खोइ थाहा भएन त्यो के छ कस्तो छ। अब हामी चाहिँ उता गएर मिल्क कफी है, त्यस्तो खाँदैन नि।
अर्डर भइसक्यो होइन र मङ्गोलियन चिकन एउटा होइन।
अर्डर
बिल चाहिँ अहिलेदेखि बनाएर ट्याक्क एकदम राखिराख्नु, बिल बनाइदिइहाल है।
ए ल ल ल ल बिल। हिजो दुईटा युनिभर्स अनि माछो माछो
युनिभर्स यहाँ गयो, युनिभर्स यहाँ गयो।
माछो माछो पनि आएको छ है।
दाइ क्युआरको चाहिँ ननिकाल्नु नि फेरि।
Messi Messi Messi
ए 20,000 20,000 पनि आएको छ, 20,000 पनि क्युआरमा आएको छ। त्यही भएर हामी आज जेडी नै कफी कफी मिल्क कफी चारवटा रोज milk coffee
with sugar.
milk coffee. ल हामी निस्केको अब श्रीमतीज्यू रेडी हुँदै हुनुहुन्छ,
चारजना गाई, चारजना, चारजना गाई, चारजना, चारजना, चारजना।
बुढीसँग खासै म चाहिँ हामीहरू चाहिँ झगडा परेको हो, खासै बोलेको छैन। तर पनि अब आज बुढीले नाइट राइड जस्तो पनि अनि जेठा बहिनीकोमा पनि जम जस्तो लागिरहेको थियो, अनि त्यही भएर हामी चाहिँ निस्केको। बुढीसँग बोलेकै छैन, झगडा परिरहेको छ हाम्रो। तर पनि अब जम बुढी भनेर बोकेर हिँडेको छु। कहिले यस्तो मुभमेन्टहरू पनि हुन्छ, बुढाबुढीको झगडा हुन्छ, के हुन्छ। अब सिधै जेठाकोमा गएर भेटौँ है त। लाइभ पनि छ यहाँ। कहाँ भाग्यो? के भयो साथीहरू? के भयो? के भयो? के भएछ? के भएछ भन्दा केही भएको रहेन, दौडेर दिनु पऱ्यो।
A few moments later.
So hi Jesa,
Light बाल्नु न, म देखेको छैन होला यहाँ।
सो
भन्दिनँ अब म त।
भन छिटो।
के गरे
फाइनली हिसी दाइहरू हाम्रोमा पुग्नु भइसक्यो। अब बिल बनाउँछु, हामी त जान्छौँ, बिल तिरेर जाने।
कहाँ जाने
ल हामी आइपुग्यो। ल श्रीमतीज्यूसँग पनि नबोलेको धेरै दिन भएको थियो, आजै हो फाइनल्ली बोलेको,
अझै
खुसी लाग्यो।
खुसी लाग्यो।
किन यो ग्लास नि यस्तो गरेर झटाएर हालौँ जस्तो लागिरहेछ, तर दाइ भएर बस्नु भयो। यसको सट्टामा तिमी भएको भए स्वर हाल्थ्यो ग्लास।
खानेकुरो पनि आयो। ल हामीले अर्डर गरेको खानेकुरो सबभन्दा मिठो चाहिँ सुरुमै आएछ। ल दामी।
म त मिठो हो, सिट्रस मेरो जाँदैन हौ फेरि।
आम्मा
यहाँ भाउजूलाई चाहिँ, भाउजूले चाहिँ चाख्नु भएन है, चाख्नु
यो चाखेको छैन नि, लौ न नि।
खानु न, यस्तो मिठो छ खाँदैन।
ल चम्चाले
भान्जो
नत्र भए तपाईँ खानु न।
खान्छौँ।
भान्जो
चपस्टिक गएर चारजना
ओइ खानेकुरो यही खान लागेको।
चपस्टिक ल्याउनु,
अनि अरू के भन्छ र यहाँ?
अरू त
त्यो क्रन्ची मोमो ट्राई गरिदिनु है
अँ हुन्छ,
दुईटा युनिभर्स, घरमा खाएको जस्तो
भान्जो, एउटा क्रन्ची मोमो स्टिक।
अँ यो सबैलाई फेभरेट होला।
दुईटा युनिभर्स
यतापट्टि प्लुत्नेजी
चाख्नुपर्छ।
प्लुत्नेजी के?
फ्रुट भनेको कस्तो नराम्रो सुन्दो रहेछ यार।
त्यो इमानको एउटा थियो नि, त्यो नुहाएको समथिङ के छ खबर।
मलाई नि खाइदिनु न।
तपाईँ हामी चाहिँ झगडा गरिरहेको थियौँ 2-3 दिन अगाडिदेखि, अनि त्यही भएर म अलिक सिरियस सिरियस थिएँ।
अब चाहिँ फक्यो कि
अनि
जाने जान जडाने मान्छेको यता नबस्ने।
अब ह्याप्पी हुन्छ तपाईँ?
ह्याप्पी भइसक्यो।
अनुहारले देखिरहेको छ कतिको ह्याप्पी भएर।
दुईवटा युनिभर्सको
कमान
कमाल दुइटै युनिभर्स मासु पनि छन्।
माछा पनि।
बाउजू त चपस्टिकले हाने रे।
अनि यो त कहीँ देखेको छैन यस्तो मोमो त मैले।
केएफसी जस्तो छैन।
म जेसा के अरे, जेसा भनेको के हो अरे?
ब्रान्ड।
अनि यो ब्रान्डको सेकेन्ड ब्रान्ड।
ए यो यस्तो मैले कहीँ देखाएको थिएन यस्तो।
लिनु नि, यो वाला लिनु न, धेरै वाला खाँदाखेरि त्यो देखाउँछु।
चाहन ए
यो क्रन्ची हुन्छ। यो यस्तो भयो के, यसको ऊ छ नि सस, त्यो चाहिँ अर्कै निकाल्ने भनेको अहिले मिलेन कि टेस्टै मिलेन नि।
यो खानेकुराहरू पुरै यसले एक्सपेरिमेन्ट गरिरहेको छ यार है।
युनिक बनाउनु परेन
पोल तातो छ, आगोमा पोलेछ, आगोमा
होइन, बोइल गरे होला, ए फ्राई गरे होला, बोइल गरे।
जुसी क्या।
दाइ फेरि हाम्रो मोमो चाहिँ त्यो फ्रोजन सोजन होइन कि, आज टक्क बनाउने हो, आजको लागि लिमिट बनाउने हो कि, भोलि फेरि नेक्स्ट किमा मगाएर बनाउने हो कि, त्यही भएर नि हाम्रो मोमो चाहिँ धेरै राम्रो।
न त्यहाँ झरेछ क्या, यहाँ झरेछ।
A few moments later.
Vlog बनाउन बिर्सेछ नि त, यी भ्लग बनाएको के
ए भला बनाउनु किन बिर्सिनु भएको त?
बिर्सेछ नि, छुट्टिने बेलामा यसो बाई बाई गर्नुपर्ने बिर्सेछ।
ए ल बाई बाई, त्यसो चिन्नु त बाहा।
ल बाई बाई।
बाई बाई। मेरो रुम चाहिँ यो हो गाइजहरू है, अब यस्तै हो, दराज हाल्न बाँकी छ।
इन्टरभ्यूमा राम्रो राम्रो दामी कुरा गर्ने, राम्रो कपडा लगाएर जाने, अनि अहिले अनि के भन्छ रुम देखाउने, अनि त्यहाँबाट अनि भद्रा गोल।
यहाँ हेर्नु न, मेरो त रुमको कार्पेट सुद्धा च्यातेर यसरी राखेको कि मैले।
आमा, अनि इन्टरभ्यूमा त कुर्ता लाएर चिटिक्क परेर
कुर्ता त सस्तोको हो नि त फेरि।
ए bye bye,
Bye bye, good night.
good night, bye bye. PUBG download गर्नु हो तपाईँहरूले। अब पब्जीमा के हुँदैछ भन्दाखेरि तपाईँहरूको लागि एउटा सोलो म्याच हुँदैछ क्या। त्यसमा चाहिँ अब म एउटा फर्मको लिङ्कहरू अब नेक्स्ट भिडियोतिर प्रोभाइड गर्छु। त्यहाँ ट्याक्क फर्म सम भर्ने, त्यहाँबाट अनि त्यो डेट हुन्छ, त्यहाँ यति गते चाहिँ गेम खेल्ने है भनेर डेट हुन्छ, त्यहाँ तपाईँहरू आएर गेम खेल्न सक्नुहुन्छ। अनि गेम खेलिसके पछाडि चाहिँ तपाईँहरूले दुईवटा मात्र गेम खेलेर, मात्र दुईवटा गेम खेलेर एउटा गेममा 3000 गरेर दुईवटा गेममा 6000 पैसा जित्न सक्नुहुन्छ। यदि राम्रो खेल्नुहुन्छ भने चाहिँ अपर्च्युनिटी छ, एक गेम खेल 3000 जित, अर्को गेम पनि जित्यो भने 6000 अभियसली आफ्नो गोजीमा आउँछ। ल है त, पब्जीको चाहिँ अब भोलि के हुन्छ, भोलि नै अपडेट हुन्छ। अहिले चाहिँ यस्तो हालतमा छु म।
So hi everyone, my name is Arjun. I have a channel Mr. History RL. So welcome back again. Oh my god, हिजो बेलुका झन्डै 3 बजेतिर जेसाकोबाट फर्केँ, अनि त्यहाँबाट सुतेँ। सुते पछाडि उठेछ म 12 बजे, ठ्याक्कै 12 बजेतिर। अनि उठिसके पछाडि यसो के भन्छ मोबाइल सोबाइल हेरेँ, फ्रेस सेस भएँ। अहिले 2 बजेर 35 मिनट गएछ। सो अहिले चाहिँ म अटोबेल जाँदैछु। अटोबेल चाहिँ अब बाइक धुनको लागि, बाइक लास्टै फोहोर भइरहेछ। अनि त्यहाँबाट मेरो यो बाइकमा चाहिँ प्रब्लम आइरहेछ, यो बाइकमा चाहिँ क्विक सिफ्टरले काम गरेर आएन। सो त्यो पनि देखाउन जानु छ। अनि एकजना मेरो लाइफको एकदमै स्पेसल पर्सन भेट्नुपर्ने छ, सायद भेटिन्छ होला आज। म एक्साइटेड छु त्यो चिजको लागि, जुन चाहिँ एकदम इमोसनल्ली कनेक्टेड छ मेरो लाइफमा। पुरै इमोसनल भइरहेको छु म, सायद भेट्दाखेरि म रुन्छु पनि होला टाइपको त्यस्तो फिल भइरहेछ अहिले चाहिँ। अहिले याद गर्दाखेरि नै कतिखेर भेटौँ कतिखेर भेटौँ टाइपको भइसक्यो। मैले मेसेजमा कुरा पनि गरिसकेको छ, अनि 7 बजीसम्म काममै हुन्छु भन्ने कुराहरू पनि गरेको छ। Let's see के हुन्छ। सुरुमा चाहिँ अटोबेल जाउँ। कस्तो सिरियस भइरहेको छु भने म यस्तो एक्साइटेड भइरहेको छु कि म
उसलाई भेट्नुपर्छ भन्दाखेरि के यस्तो एक्साइटेड भइरहेको छु कि छ्या, जिन्दगी पनि यार। एभ्री वान, म आइपुगेँ अटो बेल एन्ड गियर, जहाँ चाहिँ तपाईँहरूले हेलमेट, ए बाइकको एसेसरिजहरू भनौँ न, हेलमेट सेलमेट यताउता सबै थोक पाउन सक्नुहुन्छ। मेरो चाहिँ वासिङको काम गरौँ भनेर आएको हो। क्या होगा देखा जाएगा, हुन्छ कि हुँदैन। यहाँ ऊ के भन्छ, ऊ पनि गर्दैछ के अरे कोटिङको कामहरू पनि हुँदैछ यहाँ, चाँडै बन्दैछ, भाइले खतरा गर्दैछ, स्पेस डेन्जर बनाएछ, लाइटहरू हालेछ, भयङ्कर गरेछ।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने, तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
बाइक राख्दाखेरि चम्किनु पऱ्यो कि बाइक। अहिले त यहाँ रोडहरू स्टिकरको काम पनि हुन्छ नि त यहाँ। यहाँ चाहिँ स्टिकरहरू, यता कम्प्युटरहरू, यता ऱ्यापको काम, यता कोटिङको काम। एकछिन बन्छ अब।
कोटिङको काम। एउटा ड्युक बाइक कोटिङ गर्नु पर्यो भने कति खर्च हुन्छ?
नर्मली हाम्रो लाइफ टाइम वारेन्टीवाला चाहिँ 12,500 गर्छ, तर ओपनिङ अफर चाहिँ 10,000 मात्र।
Life time warranty?
कोटिङमा।
ए हो र? ए लाइफ टाइम वारेन्टी पो दिन्छ?
लाइफ टाइम वारेन्टी क्वालिटी हुन्छ नि त, त्यो डायमन्ड कोटिङहरू त्यस्तोमा चाहिँ हुन्न, सेरामिकमा चाहिँ हुन्छ।
ए हो र? ए सेरामिक कोटिङ हो।
हाम्रो चाहिँ सेरामिक हुन्छ, सेरामिक।
मेरोमा गर्न लागेको कुन हो? ए ल,
डायमन्डहरू गर्दैन कि हामीले, त्यो सेरामिक मात्र।
ढोका नि रहेछ त।
भयो
सेरामिक कोटिङ हुँदैछ चाँडै, अनि आदित्यले गरिदिँदैछ। सो जे होस् अब टल्किँदैछ चाँडै, फेरि नयाँ बाइक नयाँ हुने फेरि प्रोटेक्सनको लागि सेरामिक कोटिङ चाहिँ जरुरत छ।
प्रोटेक्सनको लागि
यो बाइकको कोटिङ गर्नुपर्ने कति खर्च लाग्छ? के भन्छ, मैले कति तिर्नुपर्छ?
12,500।
12,500? 12,500 कि 1200 500? ए 1200 500 रे कि 1200 500। म लागेँ।
ल दाइ।
ल भाइहरू, thank you so much धेरै घोट दिनुभएकोमा। यहाँ जान्थ्यो यार, तर पछाडि अर्को लेडिज सेडिज राख्यो भने अनि सो म चाहिँ केटिएमको सोरुम जान्छु सुरुमा, सोरुम र फेरि सर्भिस सेन्टर, किनभने मलाई यसको उसले काम गरेर राखेन क्या, के अरे यसको क्विक सिफ्टरले काम गरेर राखेन। अनि अर्को कुरा भनेको चाहिँ अगाडि फग लाइटमा पुरै पानी छिरेछ क्या, खै के हो के हो कुरै बुझेन। के छ दाइ? थर्ड टाइम म चाहिँ केटिएमको सर्भिस सेन्टरमा। यहाँ छ मेरो बाइक चाहिँ, अगाडि फग लाइटमा पानी छिरेछ, अनि त्यहाँबाट क्विक सिफ्टरले काम गरेर राखेन, त्यही भएर मैले चाहिँ यहाँ राखिदिइरहेको छु, भनिरहेको छु। सो अब के भन्दो रहेछ हेरौँ न। खै भयो कि भएन कि के हो कि, खोइ मान्छे नै भेटेन, खाजान गएको हुन् कि खोइ। अब म जानुपर्छ स्वयम्भू। स्वयम्भू चाहिँ एउटा स्पेसल पर्सन मेरो लागि, लाइफको अलिकति इम्पोर्टेन्ट पर्सनलाई भेट्न जाँदैछु। I am so happy, I am so excited. अब हेर्सी भेटेर कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट हुँदो रहेछ। पानी छिरेको चाहिँ खोइ मान्छे नै भेटेन, मलाई हतार भइसक्यो, त्यही भएर म अहिले चाहिँ गएँ।
पछि आएर कुरा गर्छु। अब क्विक सिफ्टर चाहिँ चल्यो कि चलेन भन्ने कुरा छ, अब त्यसैको लागि आएको। आउन त म अब let's go. अब म जानुपर्छ स्वयम्भू। ए चल्यो चल्यो, ए क्विक सिफ्टर चल्यो, क्विक सिफ्टर चल्दिरह यार। ल अप्स एन्ड डाउन छ क्या यसको चाहिँ। क्विक सिफ्टर भनेको चाहिँ के हो भन्दाखेरि अब यसरी गइरहेको छु नि होइन, क्लच नसमातिकन ए गियर अप भयो क्या। क्विक सिफ्टर भनेको चाहिँ यो है साथीहरू, तपाईँहरूलाई थाहा छैन भने चाहिँ है। अब ए गियर अप चारमा हालिन्छ, अब म डाउन गर्न पनि मिल्छ कि तिनमा, यस्तो हो क्या क्विक सिफ्टर भनेको चाहिँ साथीहरू है। क्विक सिफ्टरले चाहिँ त्यो फाइदा गर्छ। अब ए गियर अप स्मुथ रहेछ ल, त्यो क्विक सिफ्टर पनि स्मुथ रहेछ ल। मेरो भिफोमा पनि थियो तर अप मात्र थियो कि डाउन थिएन, यसमा चाहिँ डाउन पनि छ क्या। के विधि जाम हो, झ्याउ लाग्छ हो, झ्याउ लाग्छ। त्यही भएर सहर बजार भन्दा नै जङ्गल जङ्गल कुद्नु नै मजा आउँछ हौ। आमामा कति लामो जाम हो यो है।
उसँगको मेरो सम्बन्ध के हो भन्ने कुरा पहिला क्लियर गरिदिउँ। ऊ चाहिँ मेरो मम्मीको दिदीको छोरीको छोरी, मतलब ठुलो मम्मीको नातिनी, बुझ्नु भने होइन?
ओ my God,
मेरो मम्मीको आफ्नै माइली दिदीको छोरीको अनि ऊ चाहिँ छोरी है, ठुलो मम्मीको नातिनी।
पार्किङ कुन हो? पार्किङ कहाँ हो? पार्किङ कहाँ हो? पार्किङ
अब ठुलो मम्मी बित्नु भएको नि धेरै वर्ष, सायद दिदी सानै हुँदाखेरि बित्नु भएको अरे, हामीलाई त याद पनि छैन। अनि ठुलो मम्मी बितिसके पछाडि अब दिदीले पनि धेरै दुःख पाउनुभयो। अनि त्यही दुःखमा अब बेसे गर्नुभयो। बेसे गरिसके पछाडि अब छोरीलाई छोडेर दिदी पनि कहाँ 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 अहिले विदेशमा हुनुहुन्छ, कहाँ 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 जानुभयो।
के सकेन ड्युटी? सक्यो सक्यो, कहाँ बस्छौ अनि?
अब फाइनली मैले चाहिँ उनलाई भेटिसकेको छु, खुसी छु म।
कहाँ माथि? ए यहाँ चाहिँ ड्युटी कति बजीसम्म अब?
यहाँ त आफ्नो इच्छा।
आफ्नो इच्छा हो? अब कति बजीसम्म गर्ने आज?
अब जानुपर्छ एकछिनमा।
हो र? यही भाँडाको काम हो?
अँ, ऊ यहाँभित्र हेर्नु न।
यही हो?
आउनु न।
न न न, धेरै मान्छे रहेछ,
साथीहरू
अप्ठ्यारो लाग्छ है मलाई।
होइन, आउनु
न न न,
आउनु न, एकछिन त हो।
आमाले छोडेको पनि याद छैन मलाई त, के भयो कसरी भयो त झन् कसरी भन्नु आमा। सबैजनालाई तिम्रो मामा घर कहाँ हो भनेर सोद्धा मसँग जवाब नै हुँदैन थियो। मैले सम्झिँदा बाबाले कान्छी आमा ल्याइसक्नु भएको थियो। अनि माया गर्नुहुन्छ त कान्छी आमाले? त्यतातिर नजाउँ मामा भनेर भन्छन् निमा। ऊ हो मेरो भान्जी निमा। आज 23 वर्षको हुँदा मसँग भेट्दैछ। हामी सानो छँदा दिदीले बिहे त गर्नुभयो, तर भेनासँग के कुरामा चित्त बुझेन अनि भान्जीलाई 3 वर्षको उमेरमै छोडेर आफ्नो बाटो लाग्नुभयो। आज टिकटक लाइभ बस्दा मामा भन्ने कमेन्टले मलाई अचम्म पार्यो। कुरा बुझ्दै जाँदा उनी त साँच्चीकै मेरी भान्जी पो रहेछ। अनि कति बेला भेटौँ कति बेला हेरौँ भइरहेको थियो मलाई। अनि त्यहाँबाट एकदमै खुसी लागिरहेछ अहिले मैले मेरो भान्जीलाई भेटिसकेको छु।
आमा पो भर्खरको देख्छ त छोरीभन्दा।